लैबरी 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 लै लै लैबरी लै लै लै, कोरोसैले बुनेको झुम्के रुमाल खै, झुम्के रुमाल खै भन्न झुम्के रुमाल खै, रौकाटैले बुनेको झुम्के रुमाल खै। नबिर्से तिमीलाई नपाए तिमीलाई हो, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। बाबा हुनुहुन्न।
बाबा के बित्नु भयो, के भएर कस्तो?
बाबा म सानै हुँदाखेरि बित्नु भएको। बाबा चाहिँ
बाबालाई देख्नु भयो नि यहाँले?
देखेँ भन्दा याद छैन, बाबाको बारेमा केही याद छैन मलाई।
ए भनेपछि यहाँलाई याद नहुँदै के भएर, के बिरामी भएर बित्नुभयो, केही यहाँ त थाहा त होला नि यहाँलाई?
हजुर, आमाहरूले भन्नुहुन्छ बिरामी भएरै बित्नु भएको भनेर।
ए
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला राजै यो जिन्दगानीमा।
यिनै विभिन्न झलकहरू हेरिसकेपछि यहाँले थाहा पाइसक्नु भएको छ आज हामीसँग यस्तो प्रतिभावान गायिका हुनुहुन्छ। उहाँ पहिलोपटक मिडियामा आउँदै हुनुहुन्छ उदयपुरदेखि। उहाँको कला अनि गलाको साथमा हामी उपस्थित भएका छौँ। यो झलकले यहाँले थाहा पाइसक्नु भएको छ। म अब ढिला नगरिकन कार्यक्रममा स्वागत गर्दछु। यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ मनिषा गजमेर।
मनिषा गजमेर।
हजुर।
घर कहाँ यहाँको?
मेरो घर उदयपुर जिल्ला कटारी।
ए उदयपुर कटारी।
हजुर।
कहिले आउनुभयो काठमाडौँ?
म चाहिँ भर्खरै मात्र आएकी हो काठमाडौँ।
कति दिन भयो?
भर्खर एक दिन हुँदैछ, आज एक दिन भयो।
एक दिन। अनि के यहाँले आफ्नो कला गलालाई उता पनि देखाउनु भएको थियो कि यहाँले पहिलोपटक काठमाडौँ आएर चाहिँ प्रस्तुत गर्दै हुनुहुन्छ
कला देखाएको हो स्कुलतिर, गाउँघरतिर।
स्कुलतिर?
हजुर।
हजुर, एउटा गीत सुनाइदिनुहोस् न। यहाँको स्वरमा हामीले अगाडि झलकमा त धेरै गीतहरू देखाइसक्यौँ दर्शकहरूलाई, यहाँले अर्को एउटा कुनै गीत सुनाइदिनुहोस् न।
हजुर हुन्छ। तिमी रहेको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यति कुरा जान तिमी मैले भन मान तिमी मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला धनी म होइन होला रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु। ओ तर मायाले जीवन भरिदिन सक्छु। धन्यवाद।
अन्जु पन्तको गीत त धेरै मनपर्छ क्या यहाँलाई हो?
हजुर एकदमै अन्जु दिदीको गीत मनपर्छ मलाई चाहिँ।
उहाँको स्वरको फ्यान हो?
हजुर, उहाँको स्वरको एकदम ठुलो फ्यान।
यहाँको स्वर पनि कता कता अन्जु पन्तको जस्तो सुनिँदो रहेछ, यहाँलाई के लाग्छ, त्यस्तो लाग्छ?
लाग्दैन मलाई।
लाग्दैन?
हजुर लाग्दैन।
दर्शकहरूलाई के लाग्छ? दर्शकहरूले प्रतिक्रिया अवश्य पनि दिनुहुनेछ। निकै मिठो स्वरको धनी हुनुहुन्छ गायिकाको रूपमा अब आफूलाई स्थापित गराउनको लागि काठमाडौँसम्म आउनुभएको छ। यहाँ कतिसम्म पढ्नुभयो पढाइ?
हजुर म चाहिँ भर्खर अहिले 9मा पढ्दैछु।
9 कक्षामा।
हजुर।
अनि यो गाउन थाल्नुभएको चाहिँ सानैदेखि हो कि कहिलेदेखि यो गाउन स्वर राम्रो छ गा भनेर चाहिँ यहाँलाई कसले गाउनलाई चाहिँ प्रेरणा दियो, यो बारेमा भनिदिनुहोस् न।
अनि सानैदेखि गाउनु त गाउने नै हो, मैले आफै पनि गाउने सानैदेखि सक्छु जस्तो लाग्छ गाउँदै जाँदा।
हजुर, यहाँले यो गाउन चाहिँ कसरी सिक्नुभयो? कहीँ कतैबाट रेडियो मार्फत सिक्नुभयो कि कसरी गाउन सिक्नुभयो?
गाउन त त्यही हो, घर गाउँतिर यसो फोनमा कसैको फोनतिर बज्दाखेरि आफ्नो त थिएन, अनि टिपेर अनि रेडियोतिर पनि टिभी फिल्महरूतिर हेरेर गाउँथेँ, सिक्थेँ।
हजुर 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 हजुर।
हजुर।
भनेपछि गड गिफ्ट नै यहाँको स्वर यति राम्रो हो।
हजुर त्यस्तै लाग्छ अहिलेसम्म त।
अनि यहाँको घर परिवारमा चाहिँ को को हुनुहुन्छ?
मेरो घर परिवारमा चाहिँ आमा हुनुहुन्छ अनि दिदी दुईवटा अनि दाजु अनि म चाहिँ कान्छी।
ए भनेपछि दाजु एउटा, दुईटा दिदी, तपाईँ कान्छी।
हजुर। हजुर, म कान्छी।
बाबा हुनुहुन्न?
बाबा हुनुहुन्न।
बाबा के बित्नु भयो, के भएर कसरी?
बाबा म सानै हुँदाखेरि बित्नु भएको। बाबा चाहिँ
भनेपछि बाबालाई देख्नु भयो नि यहाँले?
देखेँ भन्दा याद छैन, बाबाको बारेमा केही याद छैन मलाई।
ए भनेपछि यहाँले याद नहुँदै के भएर, के बिरामी भएर बित्नुभयो, केही यहाँ त थाहा त होला नि यहाँलाई?
हजुर, आमाहरूले भन्नुहुन्छ बिरामी भएरै बित्नु भएको भनेर।
ए त्यो त यहाँ एउटा बाबा नभएको एउटा टुहुरी पनि हुनुहुँदो रहेछ। कस्तो लाग्छ यहाँलाई अब आफू के बन्ने सोच, लक्ष्य के बोकेर अगाडि बढ्दै हुनुहुन्छ?
हजुर, लक्ष्य चाहिँ यही हो, गीत गाउने, गायन बन्ने, ठुलो कलाकार बन्ने एउटा सपना छ।
हजुर, गायिका बन्ने लक्ष्य छ।
हजुर, लक्ष्य चाहिँ यही हो। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। केही छैन चिन्ता, केही छैन पीर, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। नबिर्से तिमीलाई, नपाए तिमीलाई, हो नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। यो यात्रा सुनौलो, यो यात्रा सुनौलो, यो यात्रा सुनौलो, यो यात्रा सुनौलो अनि साथ तिम्रो, यो यात्रा सुनौलो अनि साथ तिम्रो, सम्झेर भेट्न बोलाए तिमीलाई, नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई।
भनेपछि अहिले पारिवारिक अवस्था यहाँको कस्तो छ त? बुबा हुनुहुन्न भनेपछि दाईले कमाउनुहुन्छ अथवा यहाँको पारिवारिक अवस्था कसरी गुज्रेको छ त?
पारिवारिक अहिले ठिकै छ।
कसरी केही व्यापारहरू गर्नुहुन्छ कि दाईहरूले के गर्नुहुन्छ कि कामकाज?
दाई भर्खर गाडी सिक्दै गर्नुभएको छ अनि मम्मी खेती किसान काम गर्नुहुन्छ।
हजुर, भनेपछि यहाँलाई नि पारिवारिक अवस्था पनि अलिकति नाजुकै छ भन्नुपर्छ।
हजुर, नाजुकै त्यस्तै हो।
हजुर, अनि के यहाँलाई गायिका बन्ने सोच त छ, तर के अहिलेसम्म त्यस्तो कोही कतैबाट साथ सपोर्ट मिलेको छ कि छैन?
साथ सपोर्ट भर्खर विश्वास दाइले साथ दिनुहुँदैछ भर्खरै।
ए हजुर, भनेपछि यहाँ काठमाडौँ आएर चाहिँ सुरुमा विश्वास नेपालसँग यहाँले भेट गर्नुभयो।
हजुर।
एउटा गीत सुनाइदिनुहोस् न, हामी एकछिनपछि विश्वास नेपालजीलाई पनि थोरै कुराकानीमा लिएर आउनेछ। एउटा हजुरको स्वरमा अर्को एउटा कुनै गीत सुनाइदिनु।
तुझसे नाराज नहीं जिंदगी, हैरान हूँ मैं, ओ हैरान हूँ मैं, तेरे मासूम सवालों से परेशान हूँ मैं, ओ परेशान हूँ मैं, तुझसे नाराज नहीं जिंदगी, हैरान हूँ मैं, ओ हैरान हूँ मैं। धन्यवाद।
भनेपछि हिन्दी गीत पनि उत्तिकै मिठो गाउनुहुँदो रहेछ। अब नेपालमा ठुल्ठुला रियालिटी सोहरू भएका थिए, Nepal Idol, the Voice of Nepal, यस्तो कम्पिटिसनहरूमा कहीँ कतै भाग लिनु भएको छ कि छैन?
छैन, अहिलेसम्म त छैन लिएको।
लिनु भएको छैन।
छैन।
कसैले लिन जा भनेर तपाईँलाई भनेन कसैले?
भनेको भन्दा पनि छैन, त्यत्तिकै स्कुलतिर गएको मात्रै हो, छैन अहिलेसम्म त।
भनेपछि स्कुलतिर गाउनुहुन्थ्यो। के छ सोच त्यस्तो छ कि कहीँ कतै भाग लिने विचार छ कि छैन यहाँलाई?
हजुर।
के छ विचार?
लिनु त मन छ, तर अब हेर्दै जाउँ पछि।
कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु। हेर्दामै जिउ ज्यान खाइलाग्दो जागिरेमा बलियो इमान्दारी केटोलाई फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा। कहिले भेट होला राजै यो जिन्दगानीमा। झरेको पछि झुल्केको घाममा निर सर्यो पहाडको, भर्खरै प्रीति बसेको बेला पिर पर्यो बिछोडको। कहिले भेट होला राजै यो जिन्दगानीमा।
अहिले भने सङ्गीतको औपचारिक शिक्षा यहाँले केही नै गर्नुभएको छैन?
छैन, लिएको छैन।
छैन है? अनि अहिले जस्तो नेपालमा धेरै गायिकाहरू भाईरल भइरहनु भएको छ आफ्नो स्वर प्रस्तुत गरेर, के यहाँलाई पनि एउटा भाईरल हुने सोचले आउनुभयो कि के सोचले आउनुभयो?
होइन, त्यस्तो भाईरल बन्ने केही इच्छा छैन। म आफ्नो कला प्रस्तुत गर्न आएको हुँ। हेरौँ दर्शकहरूले कतिको ममा माया दिनुहुन्छ, कहाँसम्म पुग्न सक्छु म।
हजुर हुन्छ, हामी एकैछिन तपाईँलाई जो काठमाडौँ आएर एउटा गायकलाई एरेन्जरलाई भेट्नुभयो, विश्वासजीलाई पनि म थोरै अगाडि जोड्न चाहन्छु, यो फ्रेममा निमन्त्रणा गर्न चाहन्छु बहिनीको बारेमा।
हजुर।
आइदिनुहोस् न एकछिन। विश्वासजी, यहाँलाई पनि स्वागत छ।
धन्यवाद हाम्रो प्रयास मिडिया यहाँ सबैलाई।
हाम्रो बहिनी मनिषा स्वर निकै मिठो रहेछ, यहाँले उहाँलाई कसरी चिन्नुभयो, कसरी उहाँसँग भेटघाट भयो, कसरी अगाडि बढाउँदै हुनुहुन्छ, यो बारेमा थोरै भन्नुहोस्।
पहिला यस्तै स्टुडियोमा काम गर्ने क्रममा हाम्रो एचबी रसाइली सङ्गीतकार भाइसँग भेट भएको थियो। यस्तै कुरा गर्ने क्रममा अब नयाँ गायिका राखेर एउटा गीत गर्ने विचार छ भनेर मैले यस्तै कुरा राखिरहेको थिएँ। यस्तै कुरा गर्ने क्रममा उहाँले एकजना यस्तो खालको बहिनी हुनुहुन्छ, यस्तो छ आवाज सुन्नुहोस् भनेर आवाज सुनाउनु भयो। अनि मलाई त्यो आवाजले वास्तवमा धेरै कुराहरू हामीले गरिन्छ तर त्यो त्यसरी एट्र्याक्सन गरे हुँदैन होइन।
हजुर
यो आवाजले चाहिँ कता कता एउटा मलाई कहिले उहाँलाई गीत दिउँ, कहिले गाउन लगाउँ भन्ने त्यत्तिकै एउटा भनौँ न क्युरियोसिटी भइरहेको थियो। यसै क्रममा तत्काल दोहोरी गीत पनि गाउने कुराहरू गर्नुभयो त्यही बेलामै होइन।
हजुर
अनि मैले दोहोरीकै लागि मैले फेरि हाम्रो विष्णु कुँवर हुनुहुन्छ अहिले मोडल, उहाँसँग काम गरिरहेको थिएँ।
हजुर
उहाँको एकदम राम्रो प्रोजेक्ट काम गरिरहेको थिएँ। अनि त्यही काममा मैले उहाँलाई चाहिँ राख्नुपर्छ कि भनेर विष्णुजीसँग कुरा गरेको। उहाँले हुन्छ एकचोटि आवाज सुनाउन भन्नुभयो। अनि फेरि कल गरेर उहाँलाई मेरो अफिसमा बोलाएर सुनेको आवाज दोहोरी पनि उत्तिकै मिठो गाउनुभयो।
हजुर
अनि त्यसपछि तर उहाँको धेरै गीतहरू हिन्दी गीत लगायत अन्य आधुनिक गीतहरू सुन्दाखेरि चाहिँ आधुनिक गीतमा अलिक बढी नै फोकस र अनि स्वर म्याच भएको कारणले गर्दा आधुनिक गीतहरू चाहिँ दिनुपर्छ भन्ने पनि सोचिरहेको छु।
हजुर।
र अब मिडियाकर्मी तपाईँहरूले अब साथ दिनुभयो र अब यसै गरी अन्य सबै कलाकर्मी साथीहरूले सहयोग गर्नुभयो भने पक्कै पनि राम्रो एउटा प्रतिभा चाहिँ आउँछन् बाहिर जस्तो लाग्छ।
भनेपछि यहाँले लोकगीत पनि उत्तिकै मिठो गाउनुहुन्छ उहाँले तपाईँले भन्नुभयो।
हजुर,
एउटा लोकगीत सुनाइदिनुहोस् न मनिषाजी, यतिखेर हाम्रो दर्शकहरूलाई यहाँले चाहिँ आफूलाई मनपर्ने यहाँको स्वरमा लोकगीत कस्तो आवाज आउँदो रहेछ, हामी एकपटक लोकगीतै सुनाइदिनुहोस् न।
सालको पातको टपरी हुने हे बर नहुने सल्लाहको, तिम्रो माया कति छ कति हे बर नलाउ पछि हल्लाको।
ठिक छ, आज पहिलोपटक भएर नि यहाँलाई अलिकति स्वर पनि खुलाएर गाउनु भएको छैन है, लाज लागिरहेछ, डर लागिरहेछ हो?
अलि नर्भस भइरहेको।
हजुर, अलिअलि नर्भस भइरहेको छु।
विश्वासी, यहाँले के पाउनुभयो त उहाँको टोन आधुनिकतर्फ ठिक कि लोकतर्फ, यहाँलाई के लाग्यो यहाँलाई?
अब जे होस् एउटा स्वर भइसकेपछि गीतलाई न्याय दिएर गाउने कुराहरू हुन्छ होइन।
हजुर
आधुनिक चाहिँ अलिकति साधना त गर्नै पर्छ बहिनीले, साधना बिना त आधुनिक झन् सम्भवै छैन होइन।
हजुर
यो भनेको एउटा गड गिफ्टेड नेचुरल स्वर यत्तिको छ भने वास्तवमा अब साधना गर्नुभयो भने कस्तो होला त, एउटा कुरा त्यो पनि हो होइन। अब यो स्वर साधनारत भएर अलि अगाडि अलि पछाडि अलि पछि केही समयपछि चाहिँ अब जस धेरै राम्रो हुने सम्भावना चाहिँ मैले देखेको छु।
के यहाँले आफ्नो सङ्गीतमा पनि गीत गाउन दिँदै हुनुहुन्छ कि के छ?
अहिले तत्काल एउटा आधुनिक गीतको प्रोजेक्ट गरिरहेको छु, त्यो गीत दिन्छु र हिन्दी गीत पनि बहिनीले राम्रो गाउनुभयो, त्यो कारणले मैले एउटा हिन्दी गीत हिन्दी फिल्ममा सङ्गीत गरेको छु, त्यसको फिमेल भर्सन चाहिँ उहाँलाई दिने, मेल चाहिँ प्रताप दासलाई गाउन दिने कुरा भइरहेको छ।
हजुर हजुर,
त्यो भयो भने बहिनीले चाहिँ फिमेल भर्सन पक्कै गाउनुहुन्छ।
भनेपछि बहिनी त एकैचोटि अब मिडियामा नआउँदै धेरै गीतहरूमा गाउने अफर पाइसक्नु भएको छ होइन बहिनी?
त्यो चाहिँ त्यो अब मैले चाहिँ अब जे होस् अब मेरो नजरमा पर्नुभयो, मैले मेरो आफ्नो तर्फबाट गर्छु, बाँकी अब तपाईँहरूको काम हो।
हजुर, बहिनीको फेरि यतिखेर स्वरै सुनाऊ हाम्रा दर्शकहरूलाई, किनकि यहाँले धेरै गीतहरू फरक फरक आफ्नो शैलीमा मिठो पारामा गाउनुभएको छ। अर्को एउटा गीत सुनाइदिनुहोस् कुनै।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। केही छैन चिन्ता, केही छैन पीर, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। धन्यवाद।
यो कसको गीत हो यहाँलाई थाहा छ? कसले गाएको
हजुर, बसन्त सापकोटा दाइको गीत।
गीत हो?
हजुर, गायिका चाहिँ म जस्तै नवप्रतिभाकी
गायिकाको नाम थाहा छ?
समीक्षा अधिकारी।
समीक्षा अधिकारी। तपाईँले के उहाँको गीतहरू उता गाउँमा हुँदा सुन्नुभएको थियो?
हजुर,
युट्युबमा हेर्नुभएको थियो?
होइन, गाउँमै।
केमा, रेडियोमा सुन्नुभएको थियो?
फोनहरूमा।
फोनमा?
हजुर।
ए भनेपछि रिङटोनमा सुन्नुभएको थियो होला होइन?
हजुर, त्यस्तै रिङटोनमा।
फोनमा भनेपछि पक्का रिङटोनमा। के अनि यहाँको कटारी भन्नुभयो, यहाँको गाउँ कतिको सुगम दुर्लभ हुन्छ नि, गाउँ कतिको विकट हो, के बत्तीहरू बाटोहरू गएको छ कि छैन?
बत्तीहरूभन्दा थिएन, भर्खरै आएको बत्तीहरू पनि।
कति समय भयो?
समय भयो 2-4 वर्ष जस्तै लाग्यो।
ए 2-4 वर्ष। अनि टिभी हेर्नुहुन्छ कि हेर्नुहुन्न? टिभी घरमा टिभी छ कि छैन?
छ, हेर्छु।
छ, हेर्नुहुन्छ।
हजुर।
गीतहरू यहाँले चाहिँ गीत सुनेरै हेरेरै अनि गाउनु प्र्याक्टिस गर्नुहुन्छ हो?
हजुर, सुनेरै हेरेरै। हजुर।
भनेपछि अब यहाँ एउटा गायिकाको रूपमा अगाडि आउँदै हुनुहुन्छ, यहाँलाई के लागेको छ कि म परिचित हुन्छु, चर्चित हुन्छु जस्तो लागेको छ कि छैन, अथवा हेरौँ एउटा आफ्नो रहर मात्रै हो, के सोच्नु भएको छ?
ल के भन्ने भन्थ्यो।
ठिक छ, उहाँलाई अलिकति बोल्न पनि अप्ठ्यारो भइरहेछ पहिलोपटक भएर।
नबिर्से तिमीलाई, नपाए तिमीलाई, हो नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। यो यात्रा सुनौलो, यो यात्रा सुनौलो, यो यात्रा सुनौलो, यो यात्रा सुनौलो अनि साथ तिम्रो, यो यात्रा सुनौलो अनि साथ तिम्रो, सम्झेर भेट्न बोलाए तिमीलाई, नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए